समस्या घरभित्र सुल्झाउनु पर्ने थियो उसको दाजुभाइको बिचमा, तर ऊ बाहिर गयो। अन्य जाति राजाहरूको, किनभने उसको हृदय चाहिँ अब परमप्रभुमाथि बसालिएको थिएन। परमप्रभुलाई उसले स्थान दिन छोडिसकेको थियो। अनि उसले चाहिँ आफ्नै मानिसहरूलाई सताउन थाल्यो। प्रभुको भविष्यवक्तालाई पनि त्यहाँनिर उसले जेलमा हाल्यो। अनि प्रभुले अझै फर्कन्छ कि भनेर को खुट्टामा घाउ अथवा के भन्छ त्यो रोग पठाइदिनु भयो। त्यो रोगमा पनि तिनी फर्केनन्। आखिरी तिनको मृत्यु के भयो? त्यस्तै कठोर हृदयमा उसको मृत्यु भयो। त्यसकारण हामीले सुरुमा के आधार पद पढेको थियौँ? जो कोहीले म खडा छु भनेर सम्झन्छ त्यसले के गरोस् अरे? होसियार गरोस्। 35 वर्षसम्म शासन गर्ने राजाले घमण्ड नगरेको भए राम्रो हुन्थ्यो, अथवा उसले भविष्यको विषयमा उसको हृदयको अवस्थामा उसले जानेको भए उसको अन्त्य चाहिँ है राम्रै हुन्थ्यो। हामीले सुरुवात राम्रो गरेका छौँ, हो कि होइन? प्रभुले सुरुवात हेर्नुहुन्न, हेर्नुहुन्छ, नहेर्ने होइन। हाम्रो विश्वासको सुरुभन्दा अन्तिम चाहिँ के हुनुपर्छ? राम्रो हुनुपर्छ। सुरुवात त राम्रो गर्यो नि, 35 वर्ष राजा भयो, 35 वर्ष सेवा गर्यो, 50 वर्ष सेवा गर्यो। केस फुलेको बेलामा प्रभुमा विश्वासमा सुत्ने बेलामा प्रभुबाट हट्यो भने कति दुःख लाग्दो कुरा हो। त्यत्रो वर्ष गरेको मेहनत, त्यत्रो वर्ष गरेको प्रभुमा बलिदान कहाँ गयो? खत्तम भयो। त्यस कारण प्रियहरू हो, यो हामी जवान है, यो आसा राजा कति वर्षको थियो अरे? 18देखि 20 वर्षको बिचमा उसले आफ्नो मन चाहिँ परमप्रभुमाथि बसाल्यो, भरोसा गर्यो, उसले राज्य गर्यो, आफ्नो जिन्दगी चलायो है। जिन्दगी चलेर चलेर मैले मेरो आफ्नो दिशा यतापट्टि फर्काएँ अग्रजहरूप्रति। 35-36 वर्ष यतिमै सकिँदैन, 41 वर्षमा उसको मृत्यु भयो भनेर यहाँनिर कहाँनिर 41 वर्षको शासनकालमा उसको मृत्यु भयो भनेर यहाँनिर कहाँनिर भन्छ, पढिदिनुहोस् त।
अनि आसा आफ्ना पिता पुर्खाहरूसित सुते र आफ्ना शासनकालको 41औं वर्षमा मरे।
41औं वर्षमा मऱ्यो भने 41 उमेरमा मरेको होइन है, ऊ राजा भएको 41 वर्ष भएको थियो। राजा हुँदा हुँदै पनि उसको हृदय ठिक थिएन अनि त्यस्तै अवस्थामा उसको मृत्यु भयो। हाम्रो चाहना यो होइन। हाम्रो चाहना चाहिँ सुरुको 35 वर्ष जसरी बित्यो त्यसरी नै बाँकी रहेको 6 वर्ष पनि त्यसरी नै बितेको भए हाम्रो निम्ति एकदम राम्रो। त्यसकारण यो पाठ के हो भन्दाखेरि प्रभुको आँखा चाहिँ हामीपट्टि लागिरहेको छ, घुमिरहेको हुन्छ खोज्नका निम्ति। के खोज्नका निम्ति? हाम्रो हृदय चाहिँ कहाँ छ है, खोजिरहनु भएको छ। अहिले पनि खोजिरहनु। तपाईँलाई मेरो अवस्था के छ? हामीले सेल्फ एक्जामाइन गरौँ र यही आशा गरौँ कि हामी आसा राजा जस्तो होइन है, आसा राजा जस्तो हुने हो भने सुरुवात राम्रो थियो आसा राजाको, अन्तिम चाहिँ आसा राजा जस्तो हुनु भएन। अन्तिम चाहिँ कस्तो जस्तो हुनु पर्यो? दाउदको जस्तो हुनु पर्यो। दाउदले पनि गल्ती गरे हो कि होइन? भविष्यवक्ता पठायो कि पठाएन? यद्यपि त्यहाँनिर उसले केही षड्यन्त्रहरू गरेको छ, आफन्तवाद कृपावाद त्यहाँनिर लगाएको छ, हामी मण्डलीमा यस्तो कुराहरू पाइन्छन्। दाउदको जीवनमा त्यही भएको थियो। जब पाप देखाउन गयो नि प्रभुको दास, त्यहाँनिर उसले षड्यन्त्र पनि गर्न खोजेको थियो, त्यो त हामी जान्दैनौँ। तर उसले पश्चाताप गरे गरेन, पश्चाताप गरेर फर्की फर्केन। फर्केपछि दाउदको गवाही के छ? मेरो मन अनुसारको व्यक्ति हो कि होइन? मेरो मन अनुसारको मानिस। दाउदले बिचमा गल्ती गरे तापनि उपस्ताप गरेर फर्केर चाहिँ अन्तिममा जाँदाखेरि नयाँ नियममा त्यो गवाही आयो। अन्त तपाईँ र हामीले अहिले गरेको सेवकाईको गवाही चाहिँ कसले दिनुपर्छ? आउनेवाला पुस्ताले दिन्छ। पापाको गवाही हामी दिन्छौँ, दिन्छौँ दिँदैनौँ? भरत दाजु अहिले हुनुहुन्छ, हाम्रो अग्रजहरूले सेवा गरिरहनु भएको छ, उहाँहरूको गवाही कसले दिनुपर्छ? उहाँहरू बितिसकेपछि, जस्तै एनबी साई दाजुको आज दफनको सेवा भयो, उहाँको गवाही उहाँ मरिसकेपछि अथवा उहाँको प्रभुमा सुतिसकेपछि, हामी मरेको त भन्दैनौँ, विश्राम लिइसकेपछि गवाही दिन हामीलाई ढुक्क लाग्छ, उहाँले यस्तो जीवन जिउनु भएको थियो। त्यस्तो गवाही चाहिँ हाम्रो राख्नुपर्छ। अब हाम्रो नाम अब बाइबलमा लेखिँदैन, तपाईँलाई थाहा छ हाम्रो नाम बाइबलमा लेखिन्छ? लेखिँदैन। तर तपाईँ र मैले गरेको कामको रेकर्ड परमेश्वरको पुस्तकमा लेखिएको छ र एक दिन समय आउँछ मेरो छोराले है मैले दिएको काम पुरा गरे, यसलाई अब स्वागत छ। अनि त्यो गवाही पुस्तौँ पुस्तासम्म रहन्छ होइन। त्यो पढौँ त प्रेरित 13 अध्याय होइन। दाउद चाहिँ कस्तो व्यक्ति बन्यो अरे है? परमेश्वरको मन अनुसारको व्यक्ति भनेर 13 अध्याय कतिमा हो? एकैछिन ल, 13 अध्यायको 22 पदमा त्यो आखिरी खण्ड मात्रै हामी पढ्छौँ। I have found भनेको छ नि है, ल पढौँ त। I have found David the son of Jesse, a man after my own heart. पढिदिनुहोस् नेपालीमा।
मैले मेरो हृदय अनुसारको मानिस,
अर्थात् यिशैको छोरा दाऊदलाई भेट्टाएको छु।
अनि मेरो हृदय भनेको परमेश्वरको हृदय अनुसारको मानिस दाउद छ। परमेश्वरको हृदय भएको मान्छेले चाहिँ के गर्दो रहेछ?
जसले मेरा सम्पूर्ण इच्छा पुरा गर्नेछ।
सम्पूर्ण इच्छा चाहिँ पुरा गर्नेछ। परमेश्वरको सम्पूर्ण इच्छा पुरा गर्ने हृदय चाहिँ परमेश्वरको मन हो, परमेश्वरको हृदय हो। अब परमेश्वरको सम्पूर्ण इच्छा के हो भनेर प्रश्न गर्यो भने फेरि अर्को विषयवस्तु जान्छ। त्यसकारण हाम्रो सुरुवात आशा राजा जस्तै होस्, अन्त्य कस्तो जस्तो होस्, बस यति पाठ हामी सिकेर हामी जाउँ। यहाँ सबैलाई प्रेम जय मसीह।